साल प्रजातिका रुखका लागि प्रख्यात बाराको अधिकांश वन क्षेत्र यतिबेला माइकेनिया झाडी र सिन्दुरेको जंगलको रूपमा परिणत हुँदै गएको छ। खास गरी वैज्ञानिक वन व्यवस्थापन पद्धति अन्तर्गत कटान भएका सालको रुखको ठाउँमा हुर्केको झाडीलाई समयमा सफाई नगर्दा वनका ती क्षेत्रहरू माइकेनिया र सिन्दुरेको जंगलमा परिणत भएका हुन्। 40 वर्ष उमेर पुगेका सालका रुखहरू पुनरुत्पादनका लागि वयस्क हुन्छन् भने 30 सालको रुखबाट झरेको बिउ 24 घण्टाभित्र माटोसँग स्पर्श भए मात्रै नयाँ बिरुवा उम्रन पाउँछ। तर झाडीको सफाई नगर्दा माइकेनियाले जमिन नै ढाकेपछि रुखबाट झरेको सालको बिउ जमिनसम्म पुग्न नसक्दा सालको वन विभिन्न प्रकारका झाडीको जंगलमा परिणत हुँदै गएको हो।
यो वन चाहिँ पहिलादेखिको यो सालको वन भएकोमा यो दिन प्रतिदिन हाम्रो राष्ट्रिय तथ्याङ्कहरूले पनि त्यो वनहरूको तपाईँको सालको प्रत्येक भनौँ पर्सेन्टेज चाहिँ घटिरहेको अवस्था देखिरहेको छ अहिले। र यो पहिलाको सालको वन चाहिँ अहिले अरू वनको रूपमा जस्तो धेरै जसो ठाउँमा सिन्दुरे हैन, कुनै ठाउँमा अस्ना अथवा पड्के यस्तो वनहरूमा परिणत भइरहेको अवस्था छ, जसले गर्दा जुन हामीलाई हाई भ्यालुको रूपमा रहेको साल चाहिँ अहिले चाहिँ त्यो भ्यालु चाहिँ वनको जुन भ्यालु थियो त्यो घट्दै गइरहेको अवस्था छ।
तथ्याङ्कमा 47,181 हेक्टर वन क्षेत्र भएको बारामा सरकारद्वारा व्यवस्थित गरिएको वन क्षेत्र बाहेक 4वटा साझेदारी र 41वटा सामुदायिक र एउटा निजी वन छ। तीमध्ये समितिद्वारा व्यवस्थित वनले वार्षिक रूपमा स्वीकृत कार्ययोजना अन्तर्गत काठ दाउराको सदुपयोगबाट प्राप्त आम्दानीको केही हिस्सा वनको व्यवस्थापनमा खर्च गर्छन्। तर लामो समयसम्म वैज्ञानिक वन व्यवस्थापन पद्धति विवादमा पर्नु र नयाँ वन नियमावलीका कारण नयाँ कार्यसमितिको चयन र वनको कार्ययोजना स्वीकृतिमा ढिलाइ भई काठ दाउराको उपयोग हुन नसक्दा त्यसको असर वन व्यवस्थापनमा परेको थियो। जसमध्ये 1000 क्षेत्रफलमा फैलिएको गढीमाई साझेदारी वन उपभोक्ता समितिले समयमै कार्यसमिति चयन गरी 83वटा प्लटमा विभाजित उक्त वनमा साल प्रजातिको रुखहरूको पुनरुत्पादन गर्न पहिलो चरणमा 34 हेक्टर वन क्षेत्रको झाडी सफाई गरेको थियो। सफाई गरिएको क्षेत्रमा सालको पुनरुत्पादन भई सालका लाथ्राहरू बाक्लिँदै गएका छन्। गत वर्ष सफाई गरिएको ठाउँमा हुर्केको झाडीलाई समितिले पुनः सफाई गरी सालको लाथ्रालाई हुर्काउने काम गरिरहेको छ। तर बाँकी क्षेत्र अहिले पनि माइकेनियाको झाडी नै छ।
अनावश्यक नचाहिने प्रजातिहरूको लहरा, बनमारा, सिन्दुरे घारी यस्तो हुन थालेपछि त्यसले रिजेनेरेसनलाई बाधा गर्यो र त्यो रिजेनेरेसनलाई प्रमोट गर्नलाई, रिजेनेरेसनलाई अभिवृद्धि गर्नलाई हामीले त्यो झाडी नहटाई नहुने भयो र यही क्रममा हामीले वर्षको 2-3 पटक हटाउनु पर्नेमा हामी त्यो गर्न नसकेकोले अलि यो प्राकृतिक पुनरुत्पादनको अवस्था यहाँ कमजोर भएकोले पुनः यो वर्ष हामीले यो झाडी फडानी गर्दैछौँ।
यस क्षेत्रमा हाम्रो तिनवटा प्लटमा जबसम्म साल हेरिँदैन तबसम्म अरू प्लटमा काट्न पाइँदैन। त्यसैले हामी यो तिनवटा प्लटलाई सालको जाति हुर्काउने हामी सबै कार्य समितिको सदस्यज्यू र जिल्ला वनको प्राविधिक र हाम्रो इलाका वनको प्राविधिक सबैजना सहयोग गरेर यसलाई सफाइ गर्ने र नयाँ साल प्रजाति जुन जुन हाम्रो चाहियो जामुन, सिसो, सतीसाल अलिअलि आफ्ना पनि र बढी साल उब्जाउन हामी प्रयास गरेका छौँ।
वनको विकास र व्यवस्थापनमा पशु चौपायाको चरीचरण सबैभन्दा ठूलो समस्याको रूपमा देखा परेको बाराको वन पछिल्लो समय माइकेनिया झार र सिन्दुरे जस्ता कुकाठको रुखले समस्याग्रस्त बन्दै गएको छ। सालको ठाउँमा झाँकिएको माइकेनिया र सिन्दुरेको फडानी गर्न समिति मात्रैको प्रयास त्यति प्रभावकारी देखिएको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।